सक्दैन, एक नम्बर या चाहिँ लुम्बिनी या गण्डकीले अलग सोच्न सक्दैन भन्ने सर्वसत्तावादी निरङ्कुश खालको केन्द्रित खालको एकात्मक खालको सोचका विरुद्धको वैचारिक सङ्घर्ष पनि हो नि त। त्यस अर्थमा आज तपाईँहरू यो बौद्धिक विमर्श गर्दा हेर्दा बौद्धिक विमर्श हो, तर काठमाडौँका नेताहरूलाई, काठमाडौँलाई बौद्धिकहरूलाई पनि यता पनि फर्काउनु भनेको हो। त्यसैले यो अर्थमा मैले चाहिँ यतातिरबाट कति विचार गर्नुभएको छ साथीहरूले, कमरेडहरूले गर्दा सानो जस्तो गरिराखेको हुन्छ, तर निकै ठुलो च्यालेन्ज, निकै ठुलो हस्तक्षेप गरिराखेको विषय हो यो चाहिँ। मैले यो कुरो यस्तो पृष्ठभूमिमा राखेँ। अब जहाँसम्म मेरो आफ्नो विषय छ, समय छोटो भएको हुनाले सकेसम्म म आफ्नै विषयमा केन्द्रित हुन चाहन्छु। विषयगत रूपले खास गरी आजको समाज, आजको अर्थतन्त्र के हो, आजको अर्थतन्त्रको विशेषता के हो र हामी समाजवादतिर कसरी जान्छौँ भन्ने दुईटा विषय, एउटा आजको यथार्थको विश्लेषण, अर्को चाहिँ आगामी गन्तव्य। त्यसैले मार्क्सवादले के भन्छ भने विश्लेषण गर्ने कुरो गर्छ आफ्नो वरिपरिको परिस्थितिको। मार्क्सवादले तीनवटा, मार्क्सवादी दर्शन या मार्क्सवादले चाहिँ तीन क्षेत्रमा अध्ययन गर्छ भन्छौँ हामी। समाजको अध्ययन गर्छ, प्रकृतिको अध्ययन गर्छ, मानव चिन्तनको अध्ययन गर्छ। भन्दा त्यसको अध्ययन आजको चाहिँ हामी धरातलमा आजको यथार्थतामा विश्लेषण गर्छौँ। के हो आजको यथार्थ, आजको समाज के हो? हामीले भन्यौँ आजको समाज चाहिँ एउटा चाहिँ लोकतान्त्रिक समाज हो, पुँजीवादी समाज हो भन्यौँ। आजको अर्थतन्त्र के हो भन्दा पुँजीवादी अर्थतन्त्र हो। आजको पुँजीवाद दलाल तथा नोकरशाही पुँजीवाद हो भन्यौँ। त्यसै गरी आजको संस्कृति के हो भन्दा उपभोक्तावादी पुँजीवादी संस्कृति हो भन्यौँ। यो आजको विश्लेषण हो। र हामी मार्क्सवादलाई कसरी हेर्छौँ भने मार्क्सवादलाई ऐतिहासिक भौतिकवादी कोणबाट हेर्छौँ, भौतिकवादी कोणबाट हेर्छौँ, तर इतिहासको भौतिकवादी कोणबाट आउँदा आजको पुँजीवाद कहाँबाट आयो भने समाज सामन्तवादको गर्भबाट पैदा भएको पुँजीवाद हो आजको। त्यसै गरी अन्तर्राष्ट्रिय रूपले भन्दा चाहिँ साम्राज्यवादसँग जोडिएको पुँजीवाद हो आजको पुँजीवाद, र हाम्रो पुँजीवाद त्यो हो। त्यस अर्थमा हामी दलाल पुँजीवादको कुरो गर्दैछौँ। यसै गरी हामी सामन्तवादबाट अगाडि के थियो, हाम्रो देशमा कस्तो थियो, त्योभन्दा अझ अगाडि कस्तो थियो, त्यसैले त्यो ऐतिहासिक भौतिकवादी कोणबाट समाजहरूको विकास, त्यसका अवशेषहरू अर्कोमा कसरी सरेर आउँछ भनेर अध्ययन गर्छौँ। त्यस अर्थमा मार्क्सवाद भौतिकवादी दर्शन हो। त्यति मात्र होइन, मार्क्सवाद ऐतिहासिक दर्शन पनि हो, अथवा ऐतिहासिक इतिहासको अध्ययनलाई भौतिकवादी कोणबाट हेर्छ, आदर्शवादी कोणबाट होइन। यस अर्थमा हामीले चाहिँ हाम्रो अर्थतन्त्र, आर्थिक आधार, आर्थिक उत्पादन या यसका उत्पादक शक्तिहरू, उत्पादन सम्बन्ध जे जे भन्छ, उत्पादन प्रणाली, यसका सबै चिजहरूको पक्षहरूको अध्ययन गर्दा ऐतिहासिक भौतिकवादी कोणबाट हेर्छौँ। र त्यो चाहिँ मार्क्सवादले नै भन्दछ कि हामीले चाहिँ दुनियाँको विश्लेषण मात्रै होइन कि त्यसलाई बदल्ने कुरो पनि गर्छौँ। साथीहरूले ठिकै राख्नुभयो, आजको समाज के हो आर्थिक रूपले र अबको समाज कहाँ जान्छ भन्दा हामी गन्तव्यसहित, भविष्यसहित, आगामी हामीले भविष्यसहित या आशावादितासहित यो चाहिँ कार्यक्रम भइरहेछ। यस अर्थमा यो सान्दर्भिक छ भन्ने मलाई लाग्दछ। र आजको कमरेड घनश्याम भुसाल हाम्रो पार्टीको एउटा बौद्धिक नेता हो, राजनीतिक अर्थशास्त्रको राम्रो ज्ञाता हो। खासमा उहाँलाई राजनीतिक अर्थशास्त्र दिनुपर्ने, मलाई समाजशास्त्र दिए पनि राम्रो हुन्थ्यो। त्यो चाहिँ प्र्याक्टिसमा पनि झल्क्यो, उहाँले अलिक बढी चाहिँ राजनीतिक अर्थशास्त्रमै बढी व्याख्या गर्नुभयो र मेरो विषय पनि सकाइदिनु एक ढङ्गले। र त्यसपछि मैले अलिकति त्यसलाई जोड्दै थोरै राजनीतिक शास्त्रमा फेरि म प्रवेश गरौँला जस्तो लागेको छ। सबै परिस्थिति हेर्दा साथीहरूको या कमरेडहरूको अलिकति चाहिँ जिज्ञासा र अघि प्रस्तुति जिज्ञासा हेर्दा सायद त्यसो जस्तो पनि हो कि जस्तो लाग्छ, तैपनि म मेरो समयले कति साथ दिन्छ। र आजको चाहिँ हाम्रो समाज, आजको हाम्रो चाहिँ आर्थिक अवस्था के हो भन्दा पुँजीवादी अवस्था हो भनेका छौँ। पार्टीले भनेको छ, बौद्धिकहरूले भन्नुभएको छ र यथार्थ पनि हो। र त्यसको मैले के डेटाहरू पनि मैले लिएको छु कि कसरी त्यसो भयो होला, पुँजीवादमा कसरी गयो होला भन्ने चाहिँ मैले के आँकडाहरू यहाँहरूसँग म प्रस्तुत गरेँ भने सायद यहाँहरू स्पष्ट हुनुहुन्छ। हाम्रो आर्थिक वर्ष 2076-77 को आँकडाले के बताउँछ भन्दा हाम्रो प्राथमिक क्षेत्रको योगदान हाम्रो कुल गार्हस्थ्य उत्पादनमा 27.6% रहेको रहेछ। प्राथमिक क्षेत्र भने हामी कृषिलाई, वनलाई, मत्स्यपालन, खानी आदि इत्यादिलाई हामी हाम्रो विशेषतामा प्राथमिक क्षेत्र भन्छौँ, जसलाई कृषि क्षेत्र पनि भन्छौँ सामान्यतया। त्यसमा कृषि क्षेत्रको योगदान 27.6% रहेको छ कृषि क्षेत्रको। उद्योग जहाँ चाहिँ उद्योग निर्माण, विद्युत, ग्यास, खानेपानी अरूहरूलाई पनि त्यसमा राख्छौँ, तर सामान्य भन्दा चाहिँ औद्योगिक क्षेत्र भन्ने गर्छौँ हामी। उद्योगको योगदान कति छ भने 14.3% रहेको छ उद्योगको योगदान हाम्रो गत वर्षको कुल गार्हस्थ्य उत्पादनमा। त्यसै गरी हामी द्वितीय क्षेत्र या तृतीय क्षेत्र भन्छौँ अर्को, त्यो चाहिँ सेवा क्षेत्र भन्छौँ हामी। होटल होला, ब्याङ्किङ क्षेत्र होला, पर्यटन होला, हस्पिटल होला, शिक्षा क्षेत्र आदि इत्यादिलाई हामी सेवा क्षेत्र र अरू धेरै क्षेत्रहरू छन् त्यहाँ चाहिँ, त्यसलाई सेवा क्षेत्र भन्छौँ हामी एकीकृत रूपमा। त्यसमा चाहिँ 58.1% योगदान रहेको छ। भन्दा यसरी एकदम सामान्य आँखाले हेर्दा पनि कस्तो छ भने सेवा क्षेत्रको 58.1, औद्योगिक क्षेत्रको 14.3% जोडेर हेर्दा पनि 70% भन्दा बढी। अब यो क्षेत्र हेर्दा चाहिँ त्यो पुँजीवादी आधार हुन्, क्षेत्रहरू हुन्। यद्यपि कृषि पनि आफै फेरि यो सामन्ती मात्रै त होइन, त्यहाँ पनि व्यावसायिक कृषि छ, अरू अरू छ, धेरै चिजहरू छ। यसरी समग्रमा हेर्दा हाम्रो आर्थिक आधारले के बताउँछ भन्दा, यो आँकडाहरूले के बताउँछ भन्दा हामी पुँजीवादमा प्रवेश गरेका छौँ। कहिलेदेखि प्रवेश गऱ्यौँ? यहाँ थुप्रै प्रोफेसरहरू हुनुहुन्छ, यहाँ बौद्धिक साथीहरू हुनुहुन्छ। मेरो त्यो लेभलको रिसर्च या नलेज त छैन, तैपनि अर्थमन्त्री भएर आर्थिक क्षेत्रको राजनीतिक नेतृत्व गरेको अनुभवका आधारमा हेर्दा मल्लकालदेखि नै त्यतिखेर जस्तै चाहिँ सामान्य व्यापारिक पुँजीको उदय सुरु भयो, साना चाहिँ साना घरेलु उद्योगहरू, साना चाहिँ उद्योगहरूको सुरुवात भयो मध्यकालीन नेपालमा। त्यतिखेरै पुँजीवादको एउटा चाहिँ सुरुवात भयो। हुँदै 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 विभिन्न कालखण्डमा त्यसको चाहिँ आकार बढ्दै गएर यहाँ आउँदा झन्डै झन्डै चाहिँ हामी यो अवस्थामा आइपुग्यौँ भनेर चाहिँ विश्लेषकहरूले भन्नुहुन्छ। त्यसका आफ्ना आँकडाहरू रहेका छन्। त्यसो भएर एकाएक यो अहिले हामीले क्रान्ति गरेको हुनाले यो देखियो होइन कि त्यही सामन्तवादकै गर्भबाटै पुँजीवादको जन्म हुन्छ भने जस्तै, पुँजीवादको गर्भबाट समाजवादको जन्म हुन्छ भने जस्तै पुरानो व्यवस्थालाई रिप्लेस गर्दै गर्दै नै यो अवस्थामा आएको हो। यस अर्थमा एउटा आँकडा यो बताउँछ। यसरी हेर्दा चाहिँ हामी अलिकति यहाँनिर चाहिँ हाम्रो दलाल तथा नोकरशाही पुँजीवाद के कसरी भयो, के होला भन्दा चाहिँ हाम्रो एउटा मात्रै आँकडाले के बताउँछ भने 3 वर्ष अगाडि जतिखेर हाम्रो सरकार बन्दै गरेको थियो त्यतिखेर उद्योग क्षेत्रमा 14.3% योगदान थियो औद्योगिक क्षेत्रको कुल गार्हस्थ्य उत्पादनमा। अहिले पनि 14.3% 3 वर्षपछि पनि। तर सेवा क्षेत्रको 57% थियो, अहिले 58.1%तिर गयो। र अघि घनश्याम कमरेलले भन्नुभएको जस्तै पैसाले पैसा उत्पादन गर्ने मात्रै, पुँजीले पुँजी उत्पादन गर्ने मात्रै भयो भन्ने देखाउन खोज्छ यसले। पुँजीले पुँजी उत्पादन गर्ने, पुँजीले चाहिँ के अरे उद्योग उत्पादन या उद्यम उत्पादन गर्ने या उद्यमले रोजगारी सिर्जना गर्ने खालको प्रगतिशील खालको चाहिँ हाम्रो पुँजी भएन, त्यस्तो खालको पुँजीवाद भएन भन्ने कुरो यसले एउटा आँकडा मात्रै पनि देखाउँछ 3 वर्षको फरकले। अझ यहाँ एक दुईवटा मेरो चाहिँ अरू आँकडाहरू छन्, मैले तथ्याङ्कहरू चाहिँ यहाँ लिएको छु एक दुईवटा, धेरै त यहाँ सकिँदैन यहाँ राख्न समय अभावले गर्दा। त्यसरी हेर्दा चाहिँ हामीले के भन्नुपर्ने हुन्छ भने हाम्रो कुल गार्हस्थ्य उत्पादनको आकार चाहिँ अहिले झन्डै 38 खर्ब पुगेछ। म 9 वर्ष अगाडि अर्थमन्त्री हुँदा 19 खर्ब थियो, अहिले दोब्बर भएछ, 9 वर्षमा दोब्बर भएछ, 38 खर्ब पुग्यो। बिस्तारै त विकास भएको छ, त्यसमा त्यो देखिन्छ। र अघि मैले चर्चा गरेको कुरोमा के देखिन्छ भने एउटा त्यतिखेर 9 वर्ष अगाडि जतिखेर चाहिँ झन्डै 76% जनसङ्ख्या कृषिमा आश्रित थियो, सहभागी थियो, अहिले 60.4% कृषिमा आश्रित रहेछ, कृषिमा संलग्न छ। ठ्याक्कै आश्रित प्रतिशत अलिक कम छ, किन हामी टिचर छौँ, किसानमा पनि छौँ, सानो व्यापार गर्छौँ, किसान पनि गर्छौँ भन्दा झन्डै 61% कृषिमा आबद्ध छ, तर आश्रित त्यही मात्र पार्ने पर्सेन्ट चाहिँ अलिकति कम रहेको छ। किन भन्दा कृषिमा बुवा आमा या परिवार छ, एकजना छोरा या छोरी चाहिँ विदेशमा छ, यसरी पनि मिलेर पनि त्यो परिवार त्यसरी पनि देखिन्छ, यो खालको छ। र मैले अर्को आँकडा यहाँ राखौँ। यसरी हेर्दा चाहिँ हाम्रो कुल गार्हस्थ्य उत्पादन को यो अवस्थामा अहिले पनि गरिबीको रेखामुनि अहिले अलिकति अझ अप्ठ्यारो अवस्था देखिन्छ कि 3 वर्ष अगाडि 18.7% गरिबीको रेखामुनि थियो 3 वर्ष अगाडि, तर अहिले हामीले 16.7मा झार्छौँ भनेर लक्ष्य थियो सरकारको। कोभिडका कारणले झन्डै 4% गरिबी बढ्यो, जसले 20.7% अब गरिबीको रेखा गएको अहिलेको आँकडा, अहिले प्रक्षेपण आँकडा आइरहेको छ कि हाम्रो प्रक्षेपण 16.7तिर झर्छ गरिबी भनेको झन् गरिबी बढ्यो कि यहाँ चाहिँ कोभिडका कारणले अर्थतन्त्र चाहिँ कमजोर भयो आदि इत्यादि भयो, रोजगारी गुमाउने अवस्था भयो र जसले गरिबीको रेखा मुनि अब 20.7 अथवा झन्डै 21% जनता गरिबीको रेखा मुनि एब्सोल्युट पोभर्टी लाइनमा गएको छ भनेको देखाउँछ। त्यसै गरी चाहिँ 3 वर्ष अगाडि हाम्रो अर्थतन्त्र 7 खर्ब 55 अर्ब चाहिँ विप्रेषण अथवा रेमिटेन्सको थियो, हिस्सा थियो, त्यसले चाहिँ सपोर्ट गरिरहेको थियो। र गत वर्ष 8 खर्ब 79 अर्ब आएको थियो, यस वर्ष 8 खर्ब 75 अर्ब आएको छ। र एउटा हाम्रो अर्थतन्त्रको विश्लेषण गर्दा के देखिन्छ भने एकातिर हाम्रो रोजगारी गुमाएको छ, कोभिडले मान्छे फर्केका छन्, तर फेरि हाम्रो चाहिँ विप्रेषण घटेको छैन, रेमिटेन्स घटेको छैन। किन भन्दा झन्डै 20% जति इन्फर्मलबाट आउँछ, हुन्डीबाट आउँथ्यो, अवैध कारोबारमा आउँथ्यो, तर यो सबै अवैध कारोबार रोकिएपछि सबै फर्मल च्यानलमा आउँदा गत वर्ष र अहिले कोभिडको बेलाको बराबर जस्तै देखिएको छ। भन्दा विज्ञहरूले के भन्नुहुन्छ भने झन्डै 40% हाम्रो इन्फर्मल इकोनोमी छ। हाम्रो चाहिँ जातीय रूपले हेर्दा सबभन्दा दलितहरू गरिबीको रेखा मुनि छ भन्छ, त्यसपछि तामाङ समुदाय 68% गरिबीको रेखा मुनि छ भन्छ। तर हामी मकवानपुरतिर युद्धको क्रममा घुम्यौँ, राजनीतिक क्रममा घुम्यौँ, त्यहाँको जनता असाध्यै गरिबी देखाइरहेको छ तथ्यले, तर चाहिँ रियलमा त्यो छैन। किन भन्दा इन्फर्मल इकोनोमी, गाँजा अथवा अर्को अर्को केही चिज। त्यसै हिमालय बेल्टको कर्णालीमा हामी चाहिँ गरिबीको रेखा असाध्यै तल देखाउँछौँ, तर त्यहाँको मान्छेको रियल लाइफ अलि माथि छ। किन भन्दा यार्सा गुम्बा या अर्को जडीबुटी या अर्को जति फर्मल च्यानलमा नआउँदो रहेछ र रियल तथ्याङ्कहरूसँग चाहिँ नमिलिरहेको, या अरू चाहिँ खुला सिमाना छ, आरपार हुन्छ, बोर्डरमा तस्करीका ओर हुन्छ, हुन्डीका कारोबार हुन्छ, अरू।